पछिल्लो प्रतिनिधि सभा निर्वाचनपछि गठित बालेन्द्र शाह नेतृत्वको सरकार विरुद्ध पुराना दलका नेताहरूले चौतर्फी आक्रमण गर्न थालेका छन्। सरकारको 100 दिन समेत पर्खिन नसकी पुराना आदर्श मानिएका नेताहरू पनि सरकारलाई विदेशी कठपुतलीको सरकार भन्दै आलोचनामा उत्रिएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले पछिल्लो राजनीतिक परिवर्तन र रासपाको विजयलाई अवैधानिक र नियोजित भएको दावी गरेका थिए। उनले भदौ 23 र 24 गतेको आन्दोलनलाई रङ्गक्रान्तिको संज्ञा दिँदै रासपाको जितमा नेपाली सेना, कर्मचारी तन्त्र, एनजिओ, आइएनजिओ, विभिन्न आयोग र अल्गोरिदम जस्ता अदृश्य शक्तिहरूको निर्णायक भूमिका रहेको आरोप लगाएका थिए। विकास गर्नेहरूलाई खलनायक र अस्थिरता निम्त्याउनेहरूलाई महानायक बनाइएको उनको टिप्पणी थियो। यद्यपि एमाले सचिवालय बैठकमा बादलको अभिव्यक्तिलाई लिएर खण्डनसहित सच्याइएको थियो।
यो ऐतिहासिक विजयका लागि रासपा तथा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो।
विचार, संगठन र सिद्धान्तसहित दशकौंदेखि राजनीतिक सङ्घर्ष गरेका कम्युनिस्ट र काङ्ग्रेस नेताहरू तथा दलहरू पछिल्लो निर्वाचनबाट किनारामा धकेलिएका छन्। बालेन्द्र शाह बालेनको नेतृत्वमा रासपाले सत्ता सम्हाल्नु र सुधन गुरुङ जस्ता आन्दोलनबाट उब्जिएका पात्रहरू गृहमन्त्री हुनुले पुराना दलहरूमा एक किसिमको अस्तित्वको सङ्कट पैदा गरिदिएको छ। यस सन्दर्भमा नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले पछिल्लो निर्वाचन र त्यसपछि बनेको सरकार नेपालको राजनीतिक आवश्यकता नभई अमेरिकी रणनीतिको उपज भएको दावी गरेका छन्। निर्वाचन मार्फत नेपालमा अमेरिकी निर्देशनमा चल्ने कठपुतली सरकार स्थापना गरिएको उनको गम्भीर आरोप छ। सिंहका अनुसार कुनै पनि देशको परराष्ट्र नीति त्यहाँको सरकारको स्वरूपले निर्धारण गर्छ। नेपालमा अहिले बनेको सरकारले छिमेकी देशहरूसँगको सम्बन्धमा आघात पुर्याउने र अमेरिकी स्वार्थलाई मात्र प्राथमिकता दिने उनको विश्लेषण छ।
त्यो चुनाव पुरै अमेरिकाको यो निर्देशमा भएको थियो, आन्दोलनको निर्देशमा भएको थियो, जेनजीको आन्दोलन न्यायपूर्ण थियो। त्यो उसलाई उपयोग गर्यो कसले? अमेरिकाले उपयोग गर्यो। अमेरिकाका के जस्तो जेनजीहरूप्रति हामीहरू छैन, आवाज उठाए, सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाए, त्यसका विरुद्ध उत्रे, भ्रष्टाचारका विरुद्ध उत्रे, त्यो सही र न्यायपूर्ण कार्य थियो। तर यिनीहरूलाई उपयोग गर्यो कसले? अमेरिकाले। को माध्यमद्वारा? कति जेनजीहरूद्वारा, कति जेनजीहरू जो जेनजी होइनन्।
नेपाली कम्युनिस्ट पार्टीका नेता लीलामणि पोखरेलले नेपालको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनता सङ्कटपूर्ण स्थितिमा पुगेको बताएका छन्। उनले यो सङ्कटबाट मुलुकलाई जोगाउनका लागि सबै देशभक्त शक्तिहरू र वामपन्थीहरूको नयाँ ध्रुवीकरण अपरिहार्य भएको जोड दिएका छन्। नेता पोखरेलले हालैका राजनीतिक उतारचढाव र जेनजी आन्दोलन स्वतःस्फूर्त नभई योजनाबद्ध भएको दावी गरे। सन् 2011मा अमेरिकी दूतावासले गठन गरेको युथ काउन्सिल मार्फत नेपाली युवाहरूलाई लक्षित गरी प्रभाव विस्तार गरिएको उनको आरोप छ। अमेरिकी दूतावासले बनाएको युथ काउन्सिल तत्काल खारेज गर्न माग समेत गरे। पोखरेलले एमसीसी, आइपिएस र एसपीपीलाई अमेरिकी रणनीतिको हिस्सा भएको बताउँदै नेपालमा सैन्य ब्यारेक खडा गर्नु र नेपालमा रहेको बहुमूल्य दुर्लभ खनिजमाथि आँखा गाड्नु अमेरिकाको उद्देश्य रहेको बताए। वर्तमान सरकार र अर्थमन्त्रीको कार्यशैलीमाथि पनि कडा आलोचना गरेका छन्।
अमेरिकी दूतावासले पब्लिक एफेयर सेक्सन अन्तर्गत युथ काउन्सिल गठन गरेको छ। त्यसरी नेपाली भूमिमा नेपाली युवाहरूलाई लक्षित गरेर त्यो प्रकारको अर्गनाइजेसन बनाउन पाइन्छ कि पाइन्न? हामीले अमेरिका गएर अमेरिकनहरूको बिचमा त्यस्तो प्रकारको सङ्गठन बनाउन अमेरिकाले हामीलाई पर्मिट गर्छ कि गर्दैन? खास गरी मुख्य काम यहाँ के दिएको छ? Leadership training, networking, community project, यी तिनवटा कुराहरू वर्कको रूपमा दिएको छ। त्यसमा शिक्षा, शासन व्यवस्था, समाज सुधार।
पूर्व परराष्ट्र मन्त्री एवं काङ्ग्रेस नेता एनपी साउदले पनि परराष्ट्र नीति र निर्वाचनको मूल्याङ्कनलाई जोडेर हेर्दा आन्तरिक र बाह्य पक्षको सन्तुलन मिलाउन चुनौतीपूर्ण रहेको बताएका छन्। पुराना दलहरूले नयाँ सरकारलाई विदेशी योजनामा बनेको भन्नुका पछाडि केही राजनीतिक र मनोवैज्ञानिक कारणहरू छन्। कुनै बलियो सङ्गठन, विचार, सिद्धान्त र दशकौंको त्याग बिना एक्कासी कुनै नयाँ शक्तिले दुई तिहाई ल्याउनु अन्तर्राष्ट्रिय शक्तिको खेल बिना सम्भव नहुने उनीहरूको तर्क छ। गृहमन्त्री सुदन गुरुङ र उनी आबद्ध हामी नेपाल जस्ता संस्थाहरूमाथि वैदेशिक अनुदानको आरोप लाग्ने गरेकोले एमाले महासचिव शङ्कर पोखरेलले समेत यसलाई भूराजनीतिक जालको संज्ञा दिएका छन्। परम्परागत दलहरूले आफ्नो हारको दोष जनताको असन्तुष्टि भन्दा पनि बाह्य हस्तक्षेपमा थोपरेर आफ्नो साख जोगाउने प्रयास गरिरहेका छन्। यो सरकार कठपुतली हो वा जनमतको उपज, त्यो उसको आगामी कामहरू, बजेट र परराष्ट्र नीतिले प्रष्ट पार्नेछ। तर पुराना दलहरूले लगाइरहेको यो आरोपले उनीहरू अझै पनि आफ्नो हारको वास्तविक कारण भ्रष्टाचार र डेलिभरीमा असफलता स्वीकार गर्न तयार छैनन् भन्ने देखाउँछ।